सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। पानी शुद्धिकरणका घरेलु विधिहरू। उमाल्ने भरपर्दो र प्रचलित विधि हो। यसमा जीवाणुहरू पूर्णतः नष्ट हुन्छ। जीवाणु नष्ट गर्न पानीलाई कम्तीमा एक भुल्को उमाल्नु पर्छ। उमालिसकेको पानीलाई पुनः प्रदूषण हुन नदिन छोपी राख्नु पर्छ। फिल्टर सजिलो र सुलभ विधि हो। यसले धुमिलोपना र केही मात्रामा कीटाणु हटाउँछ। जीवाणु पूर्ण रूपले नहट्ने हुनाले अन्य विधि पनि अपनाउनु पर्दछ। सीएस फिल्टर धमिलोपना हटाउन साथै कीटाणु पनि नष्ट गर्छ, तर पानी धेरै धमिलो भए छानेर मात्र फिल्टरमा राख्नु पर्दछ। यस फिल्टरको क्यान्डलमा चाँदी लेपन गरिएको हुन्छ, जसले सूक्ष्म जीवाणुलाई नष्ट गर्छ। बायोस्क्यान फिल्टर स्थानीय स्तरमा उपलब्ध गिट्टी बालुवाबाट निर्माण गरिन्छ। यसले पानीमा भएको आइरनको साथै धमिलोपना, सूक्ष्म जीवाणु, आइरन समेत हटाउँछ। क्यालोरिनेसन पानीमा क्यालोरिन नामक रसायन हालेर सूक्ष्म जीवाणु नष्ट गर्ने विधिलाई क्यालोरिनेसन भनिन्छ। यो विधि घरेलु स्तर साथै केन्द्रीय स्तरमा समेत प्रचलित विधि हो। क्यालोरिनेसनका लागि बजारमा पियुष वाटरगार्ड जस्ता क्यालोरिन झोल पाइन्छ। क्यालोरिन हालेको आधा घण्टापछि प्रयोग गर्नु पर्दछ। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता, अवस्था, गतिविधि, क्रियाकलापहरू के रहेका छन्, कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यो कार्यालयमा हाजिर भएको मङ्सिर 5 गतेदेखि हो। अनि हाम्रो कार्यक्रमहरू अब यो करिब करिब 2 हप्ता जति भयो म यहाँ आएको, बुझ्दैछु कार्यक्रमहरू सञ्चालन गर्नका लागि साथीहरूलाई फिल्डका प्राविधिकहरू परिचालन गर्दैछु। अब हाम्रो कार्यक्रम सञ्चालन गर्ने मोडालिटी भनेको अब प्रायःजसो उपभोक्ता समिति मार्फत हुन्छ र केही जटिल प्रक्रियाका कामहरू हामी ठेक्कापट्टाबाट पनि सम्पन्न गर्छौँ। जस्तो जटिल प्रक्रिया अब प्रोक्युरमेन्टका काम, खरिदका कामहरू, त्यसपछि गएर सोलर सिस्टमका कामहरू, यिनीहरू चाहिँ निर्माण व्यवसायीबाट इबिडिङ गरेर गर्छौँ, सम्पन्न गर्छौँ।
सर, यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, होइन, योजनाहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ तपाईँले?
अब हाम्रो कार्यक्रमहरू त अब हाम्रो कार्यक्षेत्र 3 जिल्ला हो, डोटी, अछाम र बाजुरा हो। अब यी आयोजनाहरूमा हाम्रो प्राविधिक साथीहरू परिचालन भइराख्नु भएको छ र हाम्रो आयोजनाहरू यो समयभित्रै, लक्षित समयभित्रै सम्पन्न हुन्छन् भन्ने अहिलेको हाम्रो अनुमान छ।
भनेकै समयमा कुनै पनि कार्यक्रम योजना सम्पन्न गर्न सकिरहेको छैन, प्रदेश सरकारका निकाय हुन् वा स्थानीय, त्यसै गरेर सङ्घीय निकायकाले, कारणहरू खास के रहेका छन्, के मान्नु भएको छ तपाईँले? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के हो सर?
अब हाम्रो अरू निकायमा त के छ मलाई ठ्याक्कै थाहा भएन। हाम्रो खानेपानीको त यो प्रदेश स्थापना भएदेखि अब हरेक वर्षको प्रगति, भौतिक प्रगति 80% भन्दा माथि नै रहेको छ खानेपानीमा। खानेपानीमा त्यस्तो कामै नभएको भन्ने छैन हाम्रो अहिलेसम्म। खानेपानी सबै चारवटा डिभिजनको प्रगति 80% भन्दा माथि हुन्छ हरेक वर्षको।
सर, एक घर एक धाराको नीति एउटा अवधारणा ल्याएको छ नि नेपाल सरकारले, त्यो हाम्रो तिनटै जिल्लामा पुरा भएको अवस्था हो कि होइन
हजुर हो, तिनटै जिल्लामा अब पुरा चाहिँ भइसकेको छैन। अब हाम्रो लक्ष्य भनेको हामी अब सन् 2030 सम्ममा हरेक नेपालीको घर कम्पाउन्डमा धारा पुर्याउने लक्ष्य हो हाम्रो। अब अहिले करिब करिब 80% खानेपानीको सुविधा पुगेको छ
अहिलेसम्म?
अहिलेसम्म।
खानेपानीको सम्भावनाहरू के रहेका छन् सर हाम्रो तिनवटा जिल्लामा?
अब खानेपानीको सम्भावना भन्दाखेरि अब के छ भन्दाखेरि यो मिडिल माउन्टेनहरू खास गरी डोटी, अछाम जस्तो जिल्लामा अब पानीको स्रोतको अभाव छ। बाजुरामा तुलनात्मक रूपमा बाजुराको हिमाली गाउँपालिका लगायत केही पालिकाहरूमा पानीको स्रोत छ र अब त्यो पनि तलतिरको जुन अब यो अछामसँग जोडिएको पालिकाहरूमा पानीको अभाव छ। खास गरिकन अहिले पानीको बढी अभाव हुने अब हजुरहरूलाई पनि थाहा छ, यहाँहरूलाई पनि देखिराख्नु भएको छ। यो अहिले अनियन्त्रित हाम्रो जुन यो बाटो बनाउने होडबाजी छ, यसले गर्दाखेरि अब पानीका मुहानहरू सब धेरैजसो पानीका मुहानहरू नोक्सान भइरहेका छन्। त्यस्तो छ अवस्था।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्? किनभने हामीले के सुनेका छौँ भने प्रदेश सरकारमा जनशक्ति अभाव छ भनेर हजुरलाई थाहा छ नि, र तपाईँहरूले हेर्नु पनि तीनटा जिल्लाहरू भूगोलले बनावटले पनि केही समस्या गर्छ होला, के छ सर?
अब हाम्रो हजुरले भन्नुभएको कुरो 100% सत्य हो। यसमा जनशक्ति पर्याप्त मात्रामा हामीसँग छैन, पदपूर्ति हुन सकेको, पदपूर्ति भएको छैन, हुने क्रममा होला। तर पनि हाम्रो अहिले प्रदेश सरकारले यो विगत 3 वर्ष अगाडि यो पदपूर्ति नहुन्जेलसम्मका लागि एउटा कार्यविधि बनाएर जुन प्राविधिकहरू भर्ना गरेको थियो, ती प्राविधिकहरूबाट हामी काम सम्पन्न गरिरहेका छौँ। स्थायी पदपूर्ति नभए पनि प्रदेश सरकारले जुन करारमा नियुक्ति गरेको छ यो कार्यविधि बनाएर त्यही सोही जनशक्तिबाट हाम्रो काम अगाडि बढिरहेको अवस्था छ।
सर, तपाईँहरूले पनि खानेपानी सरसफाइ सम्बन्धी काम गर्नुहुन्छ, स्थानीय तहले पनि गर्छ र सङ्घीय केही निकायले पनि गरिरहेको अवस्था हजुरलाई थाहा छ। डुप्लिकेसन पऱ्यो भनेर जनताले गुनासो पनि गर्नुभएको छ, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ, के गर्नुभएको छ?
अब हाम्रो यो प्रदेश सरकारले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय हाम्रो नाम त छ, तर हामीले अहिले यो प्रदेश स्थापना भएदेखि हाम्रो सरसफाइको कार्यक्रमहरू धेरैजसो स्थानीय तहमाबाट सञ्चालन भइरहेको छ। हामी प्रदेशबाट खासै हामीले सरसफाइ कार्यक्रम सञ्चालन गरिरहेका छैनौँ। र खानेपानीको कार्यक्रम हो, हजुरले भन्नुभएको जस्तै तिनटै तहबाट छ यो, सङ्घ, प्रदेश र स्थानीयबाट कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यसैले अब हामीले हरेक कार्यक्रम हाम्रो आउने बित्तिकै हरेक स्थानीय तहलाई हामी पत्र काटेर दिन्छौँ, यो आयोजनाको आवश्यकता होइन, औचित्य छ छैन, दोहोरोपन हुन्छ कि हुँदैन, अन्य निकायबाट त्यो आयोजना परेको छ कि छैन भनेर हामी सम्पूर्ण पालिकालाई पत्राचार गर्छौँ, वडालाई पत्राचार गर्छौँ। अनि सम्झौता गर्दाका बखत हामी वडाबाट त्यो सम्झौताका लागि पत्र लिएर आइसकेपछि, पालिकाबाट लिएर आइसकेपछि बल्ल कार्यान्वयनमा जाने हो। हाम्रो आफै पनि गएर फिल्ड भेरिफिकेसन गर्छौँ। अनि सम्बन्धित जस्तो सङ्घीय अफिस हाम्रो धनगढीमा छ, धनगढीलाई हामी पत्राचार गर्छौँ, बुझ्छौँ, अनि पालिकामा हामी पत्र पठाउँछौँ। त्यसैले हामीले प्रदेशका कुनै पनि कार्यक्रम दोहोरोपन नहुने गरी नै सञ्चालन गर्ने
अनुगमन नियमनको बाटोलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ आइसकेपछि? यो फितलो छ सरकारी निकायको भनेर पनि गुनासो गर्नुभएको छ जनताले।
हो। ठिक हो हजुरको। अब सरकारी निकायको अब सबै सबल पक्ष छ त म भन्दैन, तर खानेपानीको लागि हामीले कुनै पनि आयोजनाहरूमा हामी नपुगेर, हामी साइट भेरिफाई नगरिकन हामी कुनै पनि काम अगाडि बढाउँदैनौँ र कुनै पनि भुक्तानी दिँदाखेरि हरेक आयोजनामा हामीहरू पुगेर मात्रै त्यसको भुक्तानी हुन्छ। हाम्रा साथीहरू जस्तो बाजुराको फिल्ड अफिसमा बाजुरामै खटिनु भएको छ, अछामकोमा अछाममै खटिनु भएको छ। पहिलो चरणमा हामी फिल्ड भेरिफिकेसन गर्छौँ, त्यसपछि सम्बन्धित वडा कार्यालयबाट सम्बन्धित वडाबाट हामी त्यसको अनुगमन गराउँछौँ। अनि त्यो सबै भइसकेपछि अनि हाम्रो कार्यक्रमहरू सम्पन्नतिर हुन्छ हाम्रो।
सर, तपाईँले सुरुमै भन्नुभयो उपभोक्ता समिति मार्फत पनि केही काम हुन्छन् र जटिल प्रकृतिका कामहरू योजनाहरू हामी निर्माण व्यवसायलाई दिन्छौँ भनेर।
हजुर,
निर्माण व्यवसायबाट गर्दा राम्रो अथवा उपभोक्ता समितिबाट गर्दा राम्रो, के पाउनु भएको छ तपाईँहरूले?
यस्तो हजुरको अब यो त सरकारको नियम हो। नियम भइसकेपछि हामीले जटिल प्रकृतिका कामहरू निर्माण व्यवसायबाट गर्नुपर्छ भन्ने कुरो एउटा बाध्यताको व्यवस्था पनि हो। तर अब खाने पानीमा त हजुरहरूले देखिराख्नु भएको छ, उपभोक्ता समितिको त धेरै ठुलो योगदान छ नि यहाँ त, जबकि 20% श्रमदान जुटाउनु पर्ने हुन्छ, निर्माण व्यवसायबाट भएपछि त्यो सम्भव हुँदैन।
श्रमदान
र अर्को कुरो के छ भन्दाखेरि अब जस्तो एउटा हाम्रा हजुरहरूले पनि यस्तो स्थलगत अनुगमन गर्नुभयो भने अब उपभोक्ता समितिबाट भए गरेका कामहरू त प्रभावकारी नै छन् नि, एकदम राम्रो छ, मजाले पानी चलिराखेको छ, उहाँहरू अब वाटर ट्यारिफ उठाउनुहुन्छ, पानी कर लिनुहुन्छ, त्यो अनुसार आफ्नो योजनाहरू सञ्चालन गर्नुहुन्छ। यो त समुदायमा आधारित योजना हो नि त। यी योजनाहरू त उपभोक्ता समितिबाट सम्पन्न भएपछि नै बढी प्रभावकारी भएको देखिन्छ। हजुर,
यो 5 लाखभन्दा माथिको निर्माण व्यवसायले गर्नुपर्ने, 5 लाखभन्दा तलको।
होइन, बजेटको सीमा छैन सर, यसमा कामको प्रकृति अनुसार हो। जस्तो अब ठुल्ठुला सोलर सिस्टमका पम्पिङ आयोजनाहरू त्यस्तो जटिल प्रकृतिका जुन स्थानीय श्रम सिप नचाहिने आयोजनाहरू निर्माण व्यवसायबाट हुने हो।
गुणस्तरहीन कामहरू भइरहेका छन् किनभने मिलोमतो लेनदेनका कुरा, चलखेलका कुरा हुन्छन् भनेर, निर्माण व्यवसाय र कर्मचारी बीच भनेर। यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ, के गर्नुहुन्छ तपाईँ? सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन् सर?
सुशासनका लागि भएका प्रयासहरू भनेको अब पहिलो कुरो त हामी मिलोमतो भन्दाखेरि सबै हामी इबिडिङ गर्छौँ। कुनै पनि कुराहरू हामी यो सबै इबिडिङबाटै कन्ट्र्याक्ट अवार्ड गर्ने गर्छौँ, एउटा कुरो भयो। र अर्को कुरो के भयो भन्दाखेरि हाम्रो अब उपभोक्ता समितिबाट हुने काम सम्पूर्ण त्यो सम्बन्धित स्थानीय सरकार, सम्बन्ध पालिका, सरकारवालाहरू सबैले त्यो रेखदेख गर्ने अवस्था आउँछ। अनि भनेपछि निर्माण व्यवसायबाट भए गरेको कामहरू पनि सम्बन्धित कर्मचारीहरू, हाम्रा फिल्ड सुपरभाइजरहरू, हाम्रा सब इन्जिनियरहरू, त्यसपछि वडाका प्रतिनिधिहरू, पालिका प्रतिनिधि भएर अनि त्यसपछि संयुक्त अनुगमन गर्ने नै चलन छ हाम्रो। त्यस्तो छ, त्यसरी नै अगाडि बढेको छ।
त्यसरी नै अगाडि बढ्नु भएको छ। अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ? र मागहरू पनि आउँछन् होला सर, के कस्ता मागहरू आइरहेका छन् त्यो पनि जानकारी गराइदिनुहोस्।
अब सबभन्दा ठुलो कुरो त हजुरले अघि पनि भन्नुभयो जनशक्तिको कुरो। यो पदपूर्ति, जनशक्ति यो पदपूर्ति हुन जरुरी छ एउटा कुरो। र अर्को कुरो के छ भन्दाखेरि हजुरको जस्तो अब यो मैले अघि पनि भने हाम्रो कार्यक्षेत्र भनेको 3 जिल्ला, अछाम, बाजुरा र डोटी। त्यसै गरिकन हाम्रो 9वटा जिल्लामा हाम्रो 4वटा कार्यालय छ। खानेपानी जस्तो जनताको अघि पनि हजुरले भन्नुभयो एक घर एक धारा भन्नुभयो, हरेक हाउसहोल्डमा पुगेर सेवा दिनुपर्ने ठाउँमा डिभिजनको अवधारणाले काम गर्न गाह्रो छ। हरेक जिल्लामा अफिस हुनुपर्छ। जस्तो अब हाम्रो सङ्घीयता आउनुभन्दा अगाडि हाम्रो हरेक जिल्लामा कार्यालय थियो, हजुरलाई पनि जानकारी छ नि त हो। हरेक जिल्लामा कार्यालय स्थापना भएपछि काम गर्न सहज हुन्थ्यो हामीलाई, जनताले पनि घर दैलोमा सेवा पाउँथ्यो।
यो मर्मत सम्भार कुनै पनि योजना सम्पन्न भइसकेपछि कसले गर्ने सर, के हुन्छ?
मर्मत सम्भार त हरेक कुनै पनि योजना सम्पन्न भइसकेपछि त्यसको अब आयोजनाको यो मेन्टेनेन्स पिरियड हुन्छ। उपभोक्ता समितिले अथवा निर्माण व्यवसाय जसले भए पनि त्यो 13 महिना भन्ने गरेका छौँ हामीले, एक वर्ष नै, एक वर्ष मेन्टेनेन्स पिरियड जनरली छ, 13 महिना हजुरले भने ठिक हो।
14 महिना हुन्छ सर।
त्यसमा यो सम्बन्धित उपभोक्ता समिति अथवा सम्बन्धित निर्माण व्यवसायीले डिएलपी पिरियडभित्र, ठेकेदारको भन्दा 2 वर्ष नै हुन्छ डिएलपी पिरियड, उसले गर्नुपर्छ। अब उपभोक्ता समितिले गरेको सम्पन्न गरेको काम ठुल्ठुलो विपदबाट क्षति भयो भने त्यो त उपभोक्ता समितिको काबु बाहिरको परिस्थिति भयो, मेजर मेन्टेनेन्स गर्नु पर्यो, आयोजना रिहाबै गर्नु पर्ला। त्यस्तो अवस्थामा अनि हामीले गर्ने गरेका छौँ। त्यस्तो बजेट व्यवस्था भएमा हामीले गर्ने गरेका छौँ र सबै त अब सम्भव पनि छैन। किन भन्दाखेरि अब हामीलाई चाहिने भनेको अब आयोजना सञ्चालन गर्नको लागि नयाँ निर्माणभन्दा मर्मत बढी बजेट चाहिन्छ। त्यो हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले गर्छौँ। हामीले गर्न नभ्याएको हामी तालुक निकायमा लेखेर पठाउँछौँ क्षतिको विवरणसहित।
तपाईँहरूले खानपानीतिर मात्रै बढी ध्यान दिनुभयो, सरसफाइमा त्यति ध्यान छैन डिभिजनको भन्ने गुनासो पनि हामीले सुन्यौँ। सरसफाइका केही कार्यक्रमहरू छन् कि छैनन् सर?
हाम्रो सरसफाइका कार्यक्रमहरू खासै छैनन्। अब सरसफाइको ध्यान त कस्तो भयो भन्दाखेरि हाम्रो यही डिभिजन अथवा तत्कालीन जिल्ला खानेपानी कार्यालय अथवा डिभिजन कार्यालयले यत्रो ओडिएफ गरिसक्यो, अब त्यसलाई सस्टेन त स्थानीय त पालिकाले गर्नु पर्यो नि त। अब यी कुराहरू त के छ सधैँभरि डिभिजन लागेर त सम्भव हुँदैन नि त। अब स्यानिटेसन एक चरणको स्यानिटेसनका कार्यक्रम सम्पन्न भयो।
सरसफाइको कार्यक्रम छैनन् भने किन नाम फेरि सरसफाइ भनेर चाहिँ होइन,
अब खानेपानी भनेको अभिन्न सरसफाइ र खानेपानी दायाँ अभिन्न अङ्ग नै हो नि। सरसफाइ भनेको त त्यही गाउँघरमा टोयलेट बनाऊ, जुठ्यान बनाऊ, यसो गर उसो गर भनेर सरसफाइ नगरे पनि त्यो पनि हुन्थ्यो।
खानेपानी डिभिजन कार्यालय राखेको भए पनि हुन्थ्यो होइन सर?
जस्तो सिँचाइ विकास डिभिजन कार्यालय जस्तो खानेपानी डिभिजन कार्यालय राखेको भए पनि हुन्थ्यो।
हजुर
तर पनि अब हाम्रो अब मन्त्रालयको के अरे खानेपानीको नाम खानेपानी सरसफाइ डिभिजन कार्यालय राखेको।
सर, उपभोक्ता समूहहरू होइन, संस्थाहरू खानेपानीका, उहाँहरूलाई तपाईँहरूले गर्ने सहयोगहरू, प्राविधिक सहयोग होइन, अन्य के के सहयोगहरू गर्ने गर्नुभएको छ भनिदिनुहोस् न।
हजुर, उपभोक्ता समितिलाई त हजुरको हामीले सुरुमा अब सहयोग भनेको त त्यो प्राविधिक सहयोग नै हो नि, टेक्निकल सपोर्ट हो। अनि अब हामी यो उहाँहरूलाई यो सामानहरू कार्यालयबाट सबै उपलब्ध गराउँछौँ हामी, सबै भन्दाखेरि पाइप फिटिङहरू अनि बाँकी स्थानीय स्तरमा पाउने सामग्रीहरूको जो उहाँहरूले गर्नुहुन्छ, टेक्निकल सपोर्ट हामी गर्छौँ, प्राविधिक सहयोग हामीले नै गर्छौँ।
जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना तपाईँ त्यसै गरेर कार्यालयले के राखेको छ?
अब हामीले जुन आयोजनाहरू आउँछ प्रदेश सरकारबाट PLMS entry भएर आउँछ, जनताहरूको साथ सहयोग लिएर, लाभग्राहीको साथ सहयोग लिएर हामीले उहाँहरूसँग समन्वय गरेर स्थानीय वडा पालिकासँग समन्वय सहयोग लिएर हामीले त्यो कामलाई हामी हाम्रो बुद्धि क्षमताले भ्याएसम्म त्यसलाई हामी सम्पन्न गर्नतिर लाग्छौँ हामी।
त्यही नै हो।
हजुर,
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस् सर, हस्, धन्यवाद।